सबैजनालाई नमस्कार। म गणेश भट्टराईको तर्फबाट जति पनि फेसबुक लाइभमा जोडिनुहुन्छ सबैजनालाई म स्वागत गर्न चाहन्छु। जतिले पनि मलाई चिन्नुहुन्छ या चिन्नुहुन्न, म गणेश भट्टराई। धेरैले मलाई ओरिजिनल खबरमा एउटा इन्टरभ्यू लिनेको रूपमा पनि चिन्नुहुन्छ होला। यदि चिन्नुहुन्न भने म त्यहाँ इन्टरभ्यू पनि लिन्छु। र आज चाहिँ म धेरै पछाडि एउटा फेसबुक लाइभमा जोडिएको छु। सबै जति पनि जोडिनुहुन्छ साथीभाइ अथवा मलाई चिन्नुहुने अथवा नचिन्नुहुनेलाई चाहिँ एउटा जानकारीका लागि चाहिँ म आज फेसबुक लाइभमा आइपुगेको छु। र अहिले म चाहिँ नेपालगञ्ज स्थित बाँके नेत्रहीन सङ्घमा आइपुगेको छु, बाँके एसोसिएसन अफ ब्लाइन्ड बिएबीमा, जुन चाहिँ नेपालगञ्ज 17 बुलबुलिया बाँकेमा पर्छ। र यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ एकदमै प्रतिभाशाली केही दृष्टिविहीन भाइहरू भेटेको छु। पक्कै पनि तपाईँहरूले केहीलाई त चिन्नुहुन्छ, केहीलाई चिन्नुहुन्न भने पनि आजदेखि चिन्नुहुन्छ पक्कै पनि। र सबैलाई म सुरुमै अनुरोध गर्न चाहन्छु, पक्कै पनि यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि आजको प्रतिभा जतिलाई पनि म ल्याउँदैछु तपाईँले देख्न सक्नुहुन्छ चारजना यसरी लहरै बस्नुभएको छ। म सुरुवातमा यहाँ शिवराज विक हुनुहुन्छ, त्यसपछि यहाँ सञ्जीव चौधरी हुनुहुन्छ, त्यसपछि विष्णु विक हुनुहुन्छ र यहाँ यज्ञप्रसाद जैसी हुनुहुन्छ, जो चाहिँ क्यारिकेचर गर्नुहुन्छ। र म सबैलाई एकै मुष्टमा स्वागत गर्न चाहन्छु है त सबैलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद सर।
आज चाहिँ फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईँहरूलाई धेरैले हेर्नुहुन्छ अब दर्शकले होइन। सुरुमै तपाईँहरूले चाहिँ मेरो प्रतिभालाई कस्तो लाग्छ आजको लाइभ पुरा हेरिदिनु होला र सेयर गरिदिनु होला भन्नु पऱ्यो है त सबैले। ल भनिदिनु त एकैचोटिमा।
मेरो तपाईँलाई कस्तो लाग्छ?
हाम्रो प्रतिभालाई कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
सेयर गरिदिनु होला।
अहिले चाहिँ लाइभमा हेर्दै हुनुहुन्छ होइन, अब धेरैजना जोडिसक्नु भएको छ। त्यसैले अब म सुरुवातमै शिवराजको थोरै परिचय माग्छु, त्यसपछि म तपाईँको गीत पनि गाउन लाउँछु। तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ, म चाहिँ नवगायक शिवराज विक रूपले चिनेको छु।
हजुर,
र चाहिँ
सुरुवातमा चाहिँ शिवराजको चाहिँ एउटा गीत सुन्न मन लागेको छ, जस्तो म भाग्य नेपालले लेख्नुभएको, जो तातो खबर सञ्चालक हुनुहुन्छ र मेरो मेन्टर, मेरो दाई होइन, मेरो सम्पूर्ण अब ओरिजिनल खबरमा धेरै जोडिनु भएको उहाँले गर्दै अब आज ओरिजिनल खबर जहाँ छ उहाँले गर्दै भएको हो। र पक्कै पनि शिवराजसँग पनि उहाँ जोडिनु भएको छ। उहाँले लेखेको गीत किन यति धेरै रुन्छमा चाहिँ म सुरुमै तपाईँलाई गाउन लाउँछु।
हस्। किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा अरूलाई रुवाई जान्छ मान्छे, रुवाई जान्छ मान्छे। हस्, thank you.
एकदमै मिठो छ, एकदमै राम्रो स्वर छ शिवराज विकको। दर्शकलाई म भन्न चाहन्छु तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट अनिवार्य रूपमा गरिदिनु होला र सेयर गरिदिनु होला, किनकि प्रोत्साहन गर्नको लागि धेरैभन्दा धेरै सेयरको जरुरी छ। र अब भने म यहाँ अर्को सञ्जीव चौधरी हुनुहुन्छ, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ, त्यसपछि उहाँलाई गीत गाउन लाउँछु म।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सञ्जीव चौधरी, मेरो घर चाहिँ बर्दिया र म दृष्टिविहीन हो र म चाहिँ हाल बाँके निकेतनमा बसेर एमपी स्कुलमा पढ्दैछु र म चाहिँ सिङ्गिङ एकदमै गीत गाउने काम गर्छु।
केटाहरूलाई सेयर गर्न लाउनु है यिनीहरूलाई पनि। हजुर गर्नुहुन्छ है। सुरुवातमै कुन गीत सुनाउनुहुन्छ? तपाईँ फेसबुक लाइभमा धेरैले हेर्दै हुनुहुन्छ, लाइभ दर्शक पाइराख्नु भएको छ, कुन गीत गाउन चाहनुहुन्छ?
मर्ने कसैलाई, हजुर, मर्ने कसैलाई निकै नै चर्चित गीत थियो।
हजुर
म चाहिँ त्यो गीत गाउन चाहन्छु।
हुन्छ,
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
एकदमै मिठो छ, एकदमै तपाईँको स्वर एकदमै राम्रो लाग्यो। अब दर्शकलाई सेयर गरिदिनु होला, तपाईँले पनि भन्नु पऱ्यो है त आफै।
मेरो प्रतिभा हजुरहरूलाई राम्रो लाग्छ भने ओरिजिनल युट्युब खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला र नियमित श्रोता बनिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ प्रतिभा हेर्नको लागि भन्न चाहन्छु। Thank you.
पक्कै पनि। र आजको यो लाइभलाई पनि सेयर गरिदिनु होला भन्न पनि तपाईँले चाहनुहुन्छ होइन त?
हजुर हजुर
पक्कै पनि। अरू अब मसँग हुनुहुन्छ शिवराज विकको दाई हुनुहुन्छ, जो एकदमै राम्रो राम्रो गीत पनि लेख्नुहुन्छ र गाउनु पनि हुन्छ। त्यसैले म उहाँलाई उहाँको परिचय माग्छु त्यसपछि सुरुमा, अनि त्यसपछि चाहिँ म गाउन लाउँछु है त।
हजुर, मेरो नाम चाहिँ विष्णु विक।
ल
म चाहिँ अहिले कक्षा 10मा पढ्छु, मङ्गल प्रसाद सेकेन्डरी स्कुलमा।
हजुर हजुर।
म चाहिँ दृष्टिविहीन हो।
र तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ, मिठो गीत लेख्नुहुन्छ। अब सुरुमा गीत गाइदिएर सुनाइदिनु न एउटा कुनै।
हजुर हजुर, म छोटो एउटा देशभक्ति छ, हुन त त्यो पप टाइपमै छ तर धेरै राम्रो छ, म त्यही सुनाउँछु।
हुन्छ, ल।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हजुर,
एकदमै मिठो, एकदमै देशभक्ति गीत, एकदमै राम्रो गीत गाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँलाई लाइभ दर्शक धेरैले हेरिराख्नु भएको छ, धेरैले सेयर गरिसक्नु पनि भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ लाइभ दर्शकलाई?
आजको मेरो प्रतिभा जो मन पराइदिनु भएको छ भने कृपया यो लाइभलाई सेयर गरिदिनु होला।
सेयर गरिदिनु त्यो भन्न चाहनुहुन्छ है।
हजुर।
र पक्कै पनि म दर्शकलाई थोरै भन्न पनि चाहन्छु, पक्कै पनि आजको यो प्रतिभा मैले केही गीत गाउन लाउने छु र तपाईँले चिनिरहेको प्रतिभा हुनुहुन्छ अथवा कोहीले चिन्नु भएको छैन भने पनि तपाईँले यो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सेयर गरेर साथ दिनुहोला, किनभने एकदमै राम्रो प्रतिभा छ, दृष्टिविहीन हुनुहुन्छ तर पनि उहाँहरूको प्रतिभा चाहिँ एकदमै उज्यालो छ। पक्कै पनि म यो भन्न चाहन्छु, सेयर गरिदिनु होला, धेरै अन्य नेपालीसम्म पुर्याइदिनु होला, यही भन्न चाहन्छु। र अब मसँग हुनुहुन्छ एकदमै प्रतिभाशाली यज्ञ प्रसाद जैसी हुनुहुन्छ, जसले चाहिँ एकदमै राम्रो क्यारिकेचर, विभिन्न बाजाको धुन निकाल्नुहुन्छ, विभिन्नको क्यारिकेचर गर्नुहुन्छ, विभिन्न जनावरहरूको पनि आवाज निकाल्नुहुन्छ। उहाँलाई चाहिँ म उहाँको परिचय माग्छु सुरुमा, त्यसपछि चाहिँ उहाँको आवाजहरू, विभिन्न प्रतिभाहरू हेर्छौँ है त। ल हुन्छ,
thank you सबैजना फेसबुक लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण लाखौँ लाख देश तथा विदेशमा बसिराख्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म यज्ञप्रसाद जैसीको हार्दिक स्वागत गर्न चाहन्छु र गणेश भट्टराई दाईलाई पनि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि म विशेष धन्यवाद तपाईँलाई पनि दिन्छु, किनकि तपाईँले यसरी राम्ररी आज दिनभरि बसेर भए पनि हामीलाई इन्टरभ्यू दिनुभयो, त्यसपछि यो लाइभमा पनि जोडिदिनु भएको छ। अब तपाईँको सुरुवातमै एउटा क्यारिकेचर सुन्छौँ हामी, अब अथवा कुनै धुन निकालिदिनुहुन्छ, अब त्यो एउटा गरिदिनु न।
हजुर हुन्छ। म चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यूको, म पूर्व प्रधानमन्त्रीज्यूको क्यारिकेचर गर्छु अनि म धुन निकाल्छु है।
हुन्छ,
सम्पूर्ण अझ भन्ने हो भने अलिकति कुर्सी यसो गरौँ ल। सम्पूर्ण अझ वास्तवमा यो फेसबुक लाइभ हो कि यो के बुक लाइभ हो, किताब बुक, अब के के धेरै बुकहरू आएको छ आजकल। तर यो फेसबुक भन्ने शब्द निकै जटिल शब्द हो र यो फेसबुक शब्दले सबै मान्छेलाई हँसाउँछ र निकै राम्रो बनाउँछ, फ्रेस बनाउँछ पनि भन्न चाहन्छु। वास्तवमा भने राष्ट्र र राष्ट्रियताको लागि अहिले जसरी यो हाम्रो कम्युनिस्ट सरकार बनेको छ, यो कम्युनिस्ट सरकार नभएर यो कम्प्युटर सरकार भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। सबै कुरा फ्याट फ्याट गर्ने भइदिएको भए सारा नेपालीको मन जित्न सक्थ्यो र यो कम्युनिस्ट भएर यो सबै कुराहरू गरेको छ। धन्यवाद।
एकदमै राम्रो छ। र तपाईँको अलिकति घाँटीबाट धुन निकाल्नुहुन्छ नि, तपाईँले त्यो अलिकति देखाइदिनु न।
हुन्छ, म सँगै निकालौँ कि गिटार?
दुई सबै गरिदिनु एकैचोटि।
हुन्छ, म च्याङ्बा वे च्याङ्बा डम्फुले आएको क्या भन्छ यो गिटार बजाउन चाहन्छु।
ल,
त्यसै गरी म तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्या कुकुर डर लाग्छ, मैले के गरौँ तिमी आउँछौ कि अन्तिमले गरौँ, त्यो त अब सबैजनाले बजाउनुहुन्छ। तर आज म सालको पातको टपरी हुने बजाउन चाहन्छु सनै।
एकदमै राम्रो छ यो, धेरै राम्रो छ। यो कसरी सिक्नुभएको त तपाईँले?
यो चाहिँ धेरै मेहनत गरेर धेरै चाहिँ नि प्रयास गरेर मैले सिकेको हो यो चाहिँ।
पक्कै पनि धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्छ होइन, म कमेन्ट पनि एकछिनमा पढेर सुनाउँछु तपाईँहरूलाई कस्तो कमेन्ट गर्दै हुनुहुन्छ भनेर। यहाँ चारजना बसिराख्नु भएको छ। म दर्शकलाई थोरै भन्न पनि चाहन्छु, तपाईँले कस्तो लाग्यो उहाँको कला प्रतिभा कस्तो लाग्यो, पक्कै पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। एउटा कमेन्ट तपाईँले गरिदिनु भयो भने यहाँ पढेर सुनाउँछु र उहाँहरूले प्रतिक्रिया पनि दिनुहुनेछ। म यो अनुरोध गर्छु र पक्कै पनि सेयर गरेर प्रोत्साहन गरिदिनु होला। यो पनि म बारम्बार भन्न चाहन्छु, किनकि नवप्रतिभा हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूलाई एउटा हौसला दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले सेयर गरिदिनु होला। सेयर गरेर मात्रै प्रोत्साहन हुनेछ र तपाईँको एक लाइक एक कमेन्टको निकै महत्त्व हुन्छ। अब भने म शिवराजलाई एउटा गीत गाउन लाउँछु। शिवराजले चाहिँ प्रमोद खरेलको एकदमै राम्रो गीत गाउनुहुन्छ, सबै दर्शकलाई थाहा छ र यदि दर्शकलाई थाहा छैन भने आज सुनाइदिनु पर्यो तपाईँले।
हजुर, प्रमोद दाईको कुनै सुनाइदिनु त?
हङ्गामा भो सुनौँ कि क्या आज?
हजुर, हङ्गामा नै सुनौँ है। हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, शिरमा तिम्रो घना बदल ओठमै फुल्यो गुराँस, हो शिरमा तिम्रो घना बादल ओठमै फुल्यो गुराँस, सासै फेर्न बिर्से यहाँ, सासै फेर्न बिर्से यहाँ, पो त्यसरी नासा, निरोगीलाई मायाको रोगी बनायो तिमीले, दिल मागी मागी हिँड्ने जोगी बनायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे, जब फुल फुल फुल, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, हङ्गामा भो कसम, हङ्गामा भो, हङ्गामा भो। हस्, thank you.
एकदमै राम्रो, एकदमै मिठो, एकदमै हाईमा एकदमै राम्रो गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै दर्शकले तपाईँलाई धेरै राम्रो भन्नुभएको छ।
हस्, thank you sir.
अहिले सबै कमेन्ट भन्दा पनि एकछिनमा पढ्नेछौँ हामी। र अब भने सञ्जीव चौधरीले गीत गाउनुहुन्छ र म अलिकति सोध्न चाहन्छु है सबैलाई, तपाईँले सबैलाई एकैचोटि गाउने गीत चाहिँ कुनै छ कि छैन?
छ।
कुन गाउनुहुन्छ?
हामीले सुन साइली अनि मनबिनाको धन ठुलो कि।
सुन साइली मन बिनाको धन ठुलो।
ल, मनमिनाको धन ठुलो, जुन चाहिँ अशोक दर्जी एकदमै चर्चित भाइ हुनुहुन्छ, जसलाई चाहिँ अहिले अब राष्ट्रिय कलाकार हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ, धेरै नेपालीले सपोर्ट गर्नुभएको थियो होइन।
हजुर।
उहाँको गीत मनबिनाको धन जुन चाहिँ हरेक नेपालीको मनमुटुमा बस्न सफल गीत हो, त्यसको लागि चाहिँ तपाईँहरूले सुनाइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। र म दर्शकलाई थोरै भन्न चाहन्छु, तपाईँहरूले अब अशोक दर्जीले गाउनुभएको मनबिनाको धन ठुलो चाहिँ तिनजनाले गीत गाउँदै हुनुहुन्छ र यज्ञ प्रसादले त गाउनुहुन्न होला, उहाँ क्यारिकेचर गर्नुहुन्छ विशेष गरी र अरूले गीत गाउनुहुन्छ।
हजुर, मलाई त्यस्तो
म तिनजनाले गाउने हुनुहुन्छ एकैचोटि मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो एकदमै राम्रो गीत छ, तपाईँले सुनिदिनु होला र पक्कै पनि कमेन्ट एउटा कमेन्ट गरिदिनु होला, एक सेयर गरिदिनु होला, त्यो भन्न चाहन्छु। अब सुरु गरौँ है त, म 3 2 1 गर्छु नि त्यसपछि है त।
हस् हस् हस्।
3 2 1 गो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
वाह, एकदमै मिठो, एकदमै राम्रो गाइदिनु भयो, एकै स्वरमा गाइदिनु भयो होइन, एकदमै एकदमै राम्रो। अब चाहिँ यज्ञको पालो है त।
हुन्छ।
उहाँको चाहिँ अब क्यारिकेचर हो, तपाईँले अघि पनि एउटा सुनिसक्नुभयो धुनहरू। अब तपाईँले चाहिँ क्यारिकेचर गर्नुहुन्छ होइन, विशेष गरी तपाईँले यहाँ साथीहरूले पनि धेरै रिकमेन्ड गर्नुहुन्छ, तपाईँले चाहिँ एकजना बुढो बुवाको गर्नुहुँदो रहेछ, त्यो चाहिँ सुनाइदिनु पऱ्यो है त दर्शकलाई आज।
हजुर हजुर, उहाँ चाहिँ एकदम मानव हाम्रो गाउँघरतिर चाहिँ एकजना ऊ बस्नुहुन्छ, हाम्रो चाहिँ बुढो बाजे बस्नुहुन्छ। त्यसपछि चाहिँ मैले चाहिँ मादल बजाउनु छु, उहाँहरू चाहिँ ताली बजाउनुहुन्छ। आज फेसबुक लाइभलाई पनि रमाइलो होस् है।
हुन्छ ल,
पहिला सुरुमा म बुढो बाजेको क्यारेक्टर गर्छु। त्यो माथिबाट त्यो फेसबुक भनेको राम्रो कुरा हो। फेसबुकमा हिमाललाई हिमालबाट हेर्ने, पहाडबाट तराईबाट हेर्छन् त। त्यो हेऱ्यो भने फेसबुक हेऱ्यो भने माथि जान्छन् मान्छेहरू माथि गयो भने करेन्ट लाग्छ त, करेन्ट। त्यो फेसबुकको तार उठ्छ त, फेसबुकको तार त्यो मुखमा जोडियो भने मुखबाट त्यो नाकमा कनेक्ट हुन्छ, नाकबाट आँखामा कनेक्ट भयो भने त्यो के के हुन्छ, के के हुन्छ। त्यही भएर मैले धेरै बोल्न चाहेन। अब एक भाइले ताली के अरे मार बजाउँछन्, तपाईँहरूले चाहिँ सबैलाई ताली बजाउनु, ताली बजाएर भने फेरि रुन्छु त फेरि। ल हुन्छ,
ल सबैले ताली पनि भयो,
हामीले गीत गाएर उहाँले मात्र बजाउँदा भइहाल्छ नि त।
होइन होइन होइन, ताली बजाउनु।
ल ताली।
ल ताली बजाउनुहोस् है सबैजनाले। ल अब चाहिँ फेसबुक लाइभ हेर्ने म दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, अब मादल बज्छ र त्यसमा ताली बज्छ। अब तपाईँहरूले अब रमाइलो हुनेछ। अब समला।
एकदमै राम्रो, एकदमै राम्रो। तपाईँले साथीहरूले पनि साथ दिनुभयो होइन, एकदमै राम्रो छ।
हजुर।
तपाईँहरूको साथीहरू अब एकअर्कामा हुन्छ नि, कतिको हँसाउनुहुन्छ यज्ञले चाहिँ? यता सबैलाई सोचेँ त म,
एकदमै एकदमै
हँसाउँछ, एकदमै हँसाउनुहुन्छ।
एकदमै हँसाउनुहुन्छ
हो र?
राम्रोसँग हँसाउनुहुन्छ।
पुरै।
हामी चाहिँ म शिवराज चाहिँ एउटै क्लासमा पढ्छौँ, हामी क्लास फ्रेन्ड पनि हौँ र एउटै होस्टेलमा पनि बस्छौँ सँगै स्कुलमा।
ए अँ, अनि हँसाउने चाहिँ धेरै गर्नुहुन्छ।
हजुर एकदमै,
म त आफू मुड यदि फ्रेस भएन भने वहीँसँग नै आउँछु क्यारेक्टर गर्नको लागि।
ए हो र, मुड फ्रेस गरिदिनुहुन्छ भन्छ यज्ञले।
हजुर एकदमै
भन्छ यज्ञले चाहिँ के भन्नुहुन्छ, उहाँहरूले गीत एकदमै राम्रो गाउनुहुन्छ कि के कस्तो गाउनुहुन्छ, तपाईँलाई के लाग्छ?
मिडिया मैनी अब एक्लै भन्नुभन्दा पनि मैले भनौँ यस्तो छ के, हे नाम त चिने घर चिन्नै सकिन, फेसबुकलाई हेर्नेलाई के भने शब्दै मिलेन, डाँडै फुर्के सल्लो मायाको गाम त चिने नाम चिन्नै सकिन, विष्णु हो कि शिवराज अनि सञ्जीव पनि। अब यस्तो छ, उनीहरूले गाउने गीत राम्रो छ, मारी गीतमा अब सधैँभरि तिमीहरूले चाहिँ राम्रो गर्दै जानु, बेस्ट बलक भन्न चाहन्छु अन्त्यमा।
एकदमै राम्रो। अर्को भाषामा चाहिँ तपाईँले पाँडेको एउटा क्यारिकेचरबाट उहाँलाई भन्नुभयो होइन, एकदमै राम्रो छ। अब अर्को कसको क्यारिकेचर सुनाउनुहुन्छ तपाईँहरू?
होइन पाडा सोल्टा, वास्तवमा पुरा ल्याङ पारेर आएको नि त, तर गाजा सुध्रे गुन्द्रुक बल्ला, गुन्द्रुक सुत्ले गौत बल्ला, तर म कहिल्यै सुध्रिन आफै।
एकदमै राम्रो छ, एकदमै तपाईँको क्यारिकेचर धेरै नै राम्रो लाग्यो होइन। अब फेरि गीत पनि सुन्नुपर्छ। अब कसको गीत भने म सञ्जीवलाई एउटा सानो गीतको अफर गर्छु है त, त्यो म रिक्वेस्ट गर्छु कस्तो हुन्छ तपाईँले जस्तो उजितेर गई भन्ने राज सिग्देल दादाको गीत एकदमै राम्रो छ, तपाईँले एकदमै मिठो गाउनुहुन्छ त्यो, मैले त्यो गाउन लाउँदा गाउनुहुन्छ हुन्न?
हुन्छ हुन्छ हजुर हजुर हुन्छ हजुर हजुर हुन्छ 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 एकदमै एकदमै हुन्छ ल।
ल हुन्छ।
सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्त दिई बस्न दिलमा, हिजो निम्त दिई बस्न दिलमा, आज काँडे तारले बाँडेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर छरेर गई।
बोलाउनु
अलिकति चाहिँ सङ्गीत क्लास नसिकेको कारणले मैले चाहिँ
होइन होइन, त्यो त पक्कै पनि तपाईँहरूले सङ्गीत क्लास सिक्नु गर्नुभएको छैन, अहिलेसम्म जानुभएको छैन, त्यो भएर तपाईँहरूको केही नबिग्रिँदा पनि दर्शकले बुझ्नु नै हुनेछ।
हजुर।
म दर्शकलाई थोरै जोड्न चाहन्छु। दर्शकले अहिलेसम्म हेरिदिनु भइरहेको छ भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्न म आग्रह गर्छु, बारम्बार अनुरोध गर्छु, किनकि नयाँ प्रतिभा हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूलाई एउटा प्रोत्साहन गर्नुपर्छ र दृष्टिविहीन मात्रै होइन, उहाँहरूको स्वर नै एकदमै राम्रो छ, क्वालिटी छ। त्यसैले चाहिँ म भन्न चाहन्छु सबैले सेयर गरिदिएर साथ दिनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जति सक्दो धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउन मद्दत गरिदिनु होला भन्न चाहन्छु। र एकजना यहीँ नेत्रहीन सङ्घमै आइपुग्दाखेरि चाहिँ एकजना दृष्टिविहीन दिदी हुनुहुन्छ, उहाँहरूले पनि एकदम मिठो गीत गाउनुहुन्छ भनेर मैले थाहा पाइसकेको छु। मैले उहाँलाई नै पनि लाइभमा समेट्दैछु र म सुरुमा अलिकति यता फर्किन म आग्रह गर्छु है त हजुरलाई। तपाईँको नाम?
मेरो नाम सिर्जना चौधरी।
सिर्जना चौधरी है।
हजुर।
हजुरको पनि हजुर दृष्टिविहीन हुनुहुन्छ र यहाँ कति भयो यो संस्थामा आउनुभएको?
म चाहिँ भयो हुनुपर्छ, धेरै भइसक्यो,
कति वर्ष भयो?
9-10 वर्ष भइसक्यो।
ए 9-10 वर्ष भइसक्यो है। हजुरको पनि गायनमा रुचि हो?
हजुर।
ए भनेपछि तपाईँलाई पनि गीत गाउने खालको एक खालको रहर छ भन्नु पऱ्यो होइन त?
हजुर।
ए भनेपछि त हजुरले अवसर अहिलेसम्म पाउनु भएको छैन त्यस्तो?
छैन,
हजुरको यो आँखाको ज्योति चाहिँ कहिले गुमेको थियो, के भयो कारणले?
मेरो चाहिँ सानैदेखि जन्मजात नै।
ए सानैदेखि जन्मजातै त्यस्तो भएको है। ठिक छ, अब तपाईँको गीत सुन्नुपर्छ त, धेरै दर्शकले लाइभ हेरिराख्नु भएको छ र तपाईँ पनि गीत गाउनुहुन्छ भनिसकेपछि मैले समेटेको छु लाइभमा। दर्शकलाई चाहिँ सुरुमै सेयर गरिदिन म आग्रह गर्छु, किनकि एकदम मिठो गीत गाउनुहुन्छ भन्ने मैले सुनेको छु। कुन गीत सुनाउनुहुन्छ सुरुमा?
म चाहिँ मेलिना राईको मभन्दा नि धेरै राम्रो।
ल एकदमै राम्रो हुन्छ, अलि यता फर्किदिनु। हुन्छ।
म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै खुसी दियो होला र त, म भन्दा धेरै लायक थियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय धोकेबाज भयो। धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
एकदमै मिठो, एकदमै मिठो गाउनु हुँदो रहेछ होइन। हजुरले अहिलेसम्म चाहिँ त्यस्तो रेकर्डिङ गर्नुभएको छैन गीत, त्यस्तो अवसर पाउनुभएको छैन?
छैन, रेकर्ड गराएको छैन मैले।
ए, अहिलेसम्म अवसर पाउनुभएको छैन है। पक्कै पनि त्यस्तो अवसर पाउनु भने चाहिँ गर्नुहुन्छ।
हजुर।
पक्कै पनि दर्शकलाई भनिदिनु पऱ्यो है त तपाईँले, मलाई पनि यस्तो खालको एउटा अवसर दिनु भने म पनि सक्छु। अब अहिलेसम्म सङ्गीत क्लास पनि जानुभएको छैन होला।
छैन।
ए, भन्नु होला है त आफू दर्शकलाई, भन्नु त
हुन्छ। मलाई चाहिँ सिङ्गर क्षेत्रमा लाग्ने निकै
मन छ होइन,
निकै मन छ। अनि यदि हजुरहरूले मेरो गीतलाई मन पराएर दिनुभएको छ भने
लाइक कमेन्ट सेयर गरेर पुर्याइदिनु होला, भनिदिनु होला है त।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
हुन्छ, तपाईँलाई अब पहिलोचोटि यसरी बोल्नुभएको होला होइन, अप्ठ्यारो पनि भयो जस्तो लाग्यो मलाई हो।
हजुर।
ए, ठिक छ, ठिक छ, म त्यो दर्शकले बुझ्नुहुन्छ। पक्कै पनि म दर्शकलाई भन्न चाहन्छु, एकदमै मिठो गीत गाउने हुनुहुँदो रहेछ उहाँ। उहाँलाई पनि तपाईँहरूले अवसर दिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले अवसर दिन सक्नुहुन्छ र भिडियोलाई लाइक कमेन्ट सेयर गरेर पनि तपाईँहरूले प्रोत्साहन गर्न सक्नुहुन्छ। यस्तो नव प्रतिभाहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ र ओरिजिनल खबर हेर्नुहुने दर्शक, गणेश भट्टराईलाई चिन्नुहुने दर्शकलाई थाहा नै छ, म प्राय नयाँ प्रतिभाहरूलाई स्थान दिने गर्छु र धेरैलाई थाहा भइरहेको छ भने पनि ठिकै छ, तर यदि थाहा छैन भने अहिले हामी चाहिँ पश्चिम नेपालको यात्रामा छौँ। विभिन्न ठाउँमा लुकेका विभिन्न प्रतिभाहरू लिने क्रम जारी राखिरहेका छौँ। हामी अहिले धेरै ठाउँ गयौँ, त्यो पाल्पा गयौँ, रोल्पा गयौँ, त्यस्तै दैलेखमा पनि गयौँ, कालीकोटमा गयौँ, धेरै ठाउँ धेरै जिल्लामा पुग्दाखेरि धेरै जिल्लाका भिडियोहरू समेटेका छौँ। पक्कै पनि ओरिजिनल खबरमा गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, हेरेर सब्सक्राइब लाइक कमेन्ट सेयर सम्पूर्ण गर्न पनि सक्नुहुन्छ। र अहिले भने म लाइभमा जोडिरहँदा मसँग बाँके नेत्रहीन सङ्घमा आइपुग्दाखेरि धेरैजना प्रतिभा भेटिसकेपछि एउटा लाइभ मार्फत चाहिँ जानकारी दिन पनि मैले चाहेको थिएँ र धेरैको सबैजनाको मैले छुट्टा छुट्टै इन्टरभ्यू लिइसकेको छु। पक्कै पनि तपाईँहरूले ओरिजिनल खबरमा गएर हेर्न सक्नुहुन्छ र आजको लाइभबाट म बिदा पनि हुन चाहन्छु बिस्तारै, तर यो बिदा हुनुभन्दा सुरुमा चाहिँ म सबैलाई एक एकवटा गीत गाउन लाउँछु। सुरुवातमा अब यता शिवराजलाई एउटा अन्तिममा एउटा गीत गाउन लाउँछु है त।
अन्तिममा चाहिँ म आदरणीय दिदी, मेरो मनपर्ने गायिका पनि हुनुहुन्छ उहाँ, मेलिना राई, उहाँको गीत म अत्यन्त सुन्ने गर्दछु।
हजुर हजुर,
म उहाँको म छोटो गीत गाउन चाहन्छु, उहाँको नाइ नभन्नु ल 5 मा समावेश, उहाँको एउटा गीत गाउन चाहन्छु म।
ल हुन्छ,
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना छु म तिम्रो साथ पाए हुन्छु पुरा, तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा कोही छैन मेरो मायाको संसार। नाइ नभन्नु नाइ नभन्नु नाइ नभन्नु ला, नाइ नभन्नु ला, नाइ नभन्नु नाइ नभन्नु नाइ नभन्नु ला, नाइ नभन्नु ला। हस्, thank you.
एकदमै एकदमै राम्रो छ। र अब सञ्जीवलाई पनि म छोटो दुई लाइनको गीत एउटा कुनै गाइदिनु है त।
मैले दुई लाइनको गीत एकदमै चर्चित आँसुको अर्थ त एकदमै मलाई एकदमै मनपर्छ, म अलिकति गीत गाउन चाहन्छु।
हुन्छ,
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। Thank you.
एकदमै राम्रो छ। र अब म विष्णुलाई पनि गीत गाउन लाउँछु है त, दुई लाइन।
हजुर धन्यवाद। म रोमान्टिक सङ गाउन चाहन्छु प्रमोद दाईको, दुई लाइन मात्रै।
हुन्छ,
चौकुना खेपे भकारी बुन्नु बाँसैको चोयाले, चौकुना खेपे भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले नि लै लै लगाइदेऊ न मायाले। चौकुना खिपी भकारी बुन्नु बासैको चोयाले। हजुर, thank you.
एकदमै राम्रो छ तपाईँको पनि। र अब यज्ञ प्रसाद जैसीलाई म क्यारिकेचर गर्न लाउँछु।
हजुर हुन्छ, थोरै मैले एउटा गाउँको एउटा कथाको बारेमा मैले बनाएको छु।
हुन्छ,
एकजना हाम्रो मधेसी दाई, अनि एकजना हाम्रो अङ्ग्रेजी जो अहिले नेपाली सिक्न लाग्नुभएको ह्यारी, अनि एकजना चाहिँ एकजना मैले एउटा गाउँलेको एउटा कथा बनाएर मैले समावेश गरेको छु। पहिला मधेसीको पालामा थोरै 2 मिनट है। अरे बाफ्रे, यस्तो भइलिएछ कि यहाँ ओरिजिनलको मान्छे आएर पुरा यार फोकसको मान्छे आएर पुरा हाम्रो नेपालको त धुमधडाका मचाइदिएछ के। यस्तो भन्छु हामी के भन्छु भने सबैलाई नयाँ नयाँ धुमधडाका त चाहिन्छ यार। अब दर्शकले सब नयाँ नयाँ त दिने हो। अब तपाईँ फेसबुक लाइभ हेरिराख्नु भएको दर्शकलाई म के भन्न चाहन्छु भने हाम्रो आधा कला हो, पुरै कला त पुरा धुमधडाकाबाट तडाक्से तपाईँ ओरिजिनल खबरमा जानुहोला, नाम पुरा सर्च गर्नुहोला, आउँछ। हौ त्यति मात्रै होइन, यदि यो कला मन परेको छ भने लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, you know. अब अहिले अमेरिकाबाट नेपाल आउने, नेपालमा यस्तो खालको कला पाउने, you know. त्यति धेरै नेपालमा कला छ, तर नेपालगञ्जमा अझै पछि कला भएको मान्छे हुने। बाप्रे बाप्रे, यति धेरै के अरे कला हो कि गला हो के के हो, यति धेरै कला भएको मान्छे हुनुहुँदो रहेछ। एकछिनै आफ्नो फोन आयो, रिसिभ गरौँ। हेलो, एकछिनै म कलामा छु, एकछिन यहाँ कला अहिले फेरि कला छुट्ला, फेरि फोन राख। मैले बोल्ने भए बोल्ने, नत्र दिल्ली फोन लगाएँ। धन्यवाद। र के भन्न चाहन्छु भने अब अन्त्यमा हाम्रो सबै यो कलाहरू जब अब हाम्रो यो सबै आधा यो लाइभ यो फेसबुक लाइभमा आएको छ, फेसबुक लाइभवालाले चाहिँ मेरो कला मनपर्छ भने टक्कसँग ओरिजिनल के अरे यो ओरिजिनल युट्युब यो ओरिजिनल यो खबरमा तपाईँ जानु होला, मजाले कला हेर्नु होला भन्न चाहन्छु।
खबर
अरे कला हेर्नु होला यार, बहुत खतरा कला छ। हौ कला हेर्ने, धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्ने। Thank you.
एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद है त।
Thank you, thank you.
एकदमै ओरिजिनल खबरलाई सब्सक्राइबको बारेमा पनि भनिदिनु भयो र सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। यता दिदी पनि हुनुहुन्थ्यो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शक धेरैजनाले हेरिदिनु भयो, अहिलेसम्म साथ दिनुभयो। यो फेसबुक लाइभलाई तपाईँहरूले कसरी लिनुभएको छ पक्कै पनि एउटा कमेन्ट गरिदिनु होला। र म भन्न चाहन्छु धेरैभन्दा धेरै लाइक, धेरैभन्दा धेरै कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर संसारभर छरेर रहनुभएका नेपालीसम्म उहाँहरूको प्रतिभालाई पुर्याइदिनु हुन म आग्रह गर्छु, किनकि उहाँहरूको प्रतिभा एकदमै उत्कृष्ट छ, एकदमै राम्रो छ। उहाँहरूले अझ सङ्गीत सिक्न पाउनुभयो, उहाँले क्यारिकेचर अझ राम्रो वातावरण पाउनुभयो भने उहाँले अझ राम्रो गर्नुहुनेछ। म यही नै भन्न चाहन्छु। र सबैले अन्तिममा चाहिँ के भन्न चाहन्छु एकमुष्टमा?
हाम्रो लाइभ हेरेर बसिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो त्यो हजुरलाई सेयर गरिदिनु होला,
र मन परेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला।
र पक्कै पनि गरिसक्नुभयो र धेरैले गरिसकेँ भनी भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अब आजको कस्तो भयो त तपाईँहरूलाई दिन कस्तो लाग्यो म त्यो सोध्छु है त। आज अब हामीले इन्टरभ्यू लियौँ होइन, अनि लाइभ पनि भयो, कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदमै रमाइलो लाग्यो।
एकदमै राम्रो लागेको छ हाम्रो सटरडे, एकदमै रमाइलोसँग बितेको छ भनौँ न,
गुड स्याटरडे भयो।
गुड स्याटरडे भयो
गुड सटरडे भयो।
जस आजको शनिबार भयो।
हो। दिदीलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
ए तपाईँलाई पनि रमाइलो लाग्यो है। हुन्छ, मैले तपाईँको गीत चाहिँ एउटा मात्रै समेट्न सकेँ होइन, अब आज लाइभको एउटा कार्य यो टाइम अलिकति उयो व्यस्त पनि भएर होइन। ठिक छ, अर्को बेला आउँदाखेरि म पुरा तपाईँको पनि लिनेछु। र दर्शकलाई सबैजनालाई म यही भन्न चाहन्छु, पक्कै पनि लाइभ हेरिदिनु भयो यतिन्जेल, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेसबुकमा मसँग जोडिनु भयो भने अझ बेस्ट हुन्छ, किनकि हामी विभिन्न ठाउँमा गएर तपाईँहरूको ठाउँमा गएर पनि विभिन्न प्रतिभा ल्याउने क्रम जारी राख्नेछौँ। तपाईँले भनिदिन पनि सक्नुहुन्छ, मलाई फेसबुकमा जोडिएर मसँग जोडिएर चाहिँ मैले दिएका अपडेटहरू तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ त्यसमा प्रतिक्रिया जनाउन सक्नुहुन्छ। र ओरिजिनल खबरलाई पनि धेरै धेरैजनाले सब्सक्राइब गर्नुभएको छ, करिब 1,50,000ले सब्सक्राइब गरिसक्नुभयो। र तपाईँ छुट्नु भएको छ भने त्यहाँ युट्युबमा गएर ओरिजिनल खबर सर्च गरेर सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेललाई पनि दबाइदिनु म आग्रह गर्छु, किनकि त्यति गरेपछि हाम्रो भिडियो चाहिँ तपाईँले पहिलोचोटि हेर्न पाउनुहुनेछ। यही भन्न चाहन्छु, आजको लाइभ यही विशेष थियो। आज बाँके नेत्रहीन सङ्घमा आएपछि एकदमै रमाइलो लाग्यो मलाई पनि, किनकि धेरै प्रतिभाको बिचमा मैले एउटा लाइभ गर्न पाएँ, इन्टरभ्यू लिन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँहरूको इन्डिभिजुअल रूपमा मैले सबैको इन्टरभ्यू लिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ ओरिजिनल खबरमा गएर। आजको फेसबुक लाइभ चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु र मलाई साथ दिनुहुने शक्ति दाई पनि हुनुहुन्छ यहाँ। म अलिकति शक्ति दाईलाई लास्टमा जोड्न चाहन्छु। शक्ति दाईले चाहिँ मलाई अब यो पश्चिमी यात्रामा चाहिँ हामी दुईजना छौँ, फोकस नेपालको सञ्चालक शक्ति दाईलाई पनि म स्वागत यसमा।
सम्पूर्णलाई नमस्कार। गणेश भट्टराई भाइको फेसबुक लाइभ हेर्नुहुने यतिन्जेलसम्म हेरिदिनु भयो, यति समय निकालेर यहाँहरू सम्पूर्णलाई धन्यवाद। यो सानो टेलर थियो, जानकारी स्वरूप हामीले लिएर आएका थियौँ फेसबुक लाइभ मार्फत। गणेश भट्टराई भाइको फेसबुकमा जोडिनुहुने सम्पूर्णलाई ओरिजिनल खबर र फोकस नेपालमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही जानकारी छ भने, केही अन्य कुराहरू थप जानकारी लिनु छ भने जोडिन सक्नुहुन्छ। मसँग शक्ति कुमार गोदार सर्च गरेर पनि त्यहाँ जोडिन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। हामीले विभिन्न प्रतिभाहरू लिएर आइरहेका छौँ। पश्चिम नेपालबाट भर्खरै दैलेखको भाइहरूको प्रतिभालाई लिएर आयौँ ओरिजिनल खबर फोकस नेपालमा। त्यसै गरी कालीकोट, रोल्पा, दाङ, पाल्पादेखि सम्पूर्ण सुदूरपश्चिमको जिल्लाहरू, पश्चिमको जिल्लाहरू गएर निकै कष्टकर यात्रा गरेर पानी झरी नभनी प्रतिभालाई लिएर आएका छौँ। हेरिदिनु होला, तपाईँको एउटा कमेन्टले प्रतिभाहरू, राम्रो प्रतिभाहरू माथि पुग्नुहुनेछ। त्यही भन्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भयो, त्यही नै हो मेरो चाहिँ विशेष कुरा।
त्यही नै एकदमै यही नै थियो र पक्कै पनि लाइभ हेरिदिनु भएको धेरै धेरै धन्यवाद। आजको लाइभबाट म यहीँ बिदा हुन चाहन्छु। अर्कोचोटि अर्को लाइभमा आउँदा अरू प्रतिभाहरूले ल्याउने बाचासहित म बिदा हुन चाहन्छु। धन्यवाद।